की छोटो छ रूप, सागर झैँ गहिराई, थोरैमा धेरै बोल्ने है जादु, लघुकथा यो भाइ। थोरैमा धेरै बोल्ने है जादु, लघुकथा यो भाइ। छैन है यहाँ शब्दको खेती, छैन है भुल भुलैया, गाग्रोमा सागर आउने कला, बुझौँ है दाजु भैया। एउटै छ भाव, एउटै छ झिल्का, झिलिक्क बाल्ने मन, किताबका पाना भर्नु नि पर्दैन, दुई लाइनै काफी छ झन्, दुई लाइनै काफी छ झन्। झ्यालको ऐना गाउँको चौतारी, सहरको धुलो मैलो, अतीतले बोल्छ, बिम्बले बोल्छ, उघारी सत्यको दैलो। भन्नु त के छ, बुझ्नु छ धेरै, व्यङ्ग्यको बाण छ छोटो, सीधा छ बाटो मोडमा पुग्दा अर्थ छ अलि खोटो, अर्थ छ अलि खोटो। बिस्तारै जान्छ। सुरुवात राम्रो।
हार्दिक नमन अनि स्वागत छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित दुःख भाव भवेत्। यही शुभ भावना सहित आजको कार्यक्रम हामी आरम्भ गर्न गइरहेका छौँ। आज मिति 2082 साल चैत्र महिनाको 30 गते, तदनुसार इस्वी सम्वत 2026 अप्रिल 13 तारिकका दिन सोमबारे लघुकथा विमर्श कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ। म प्रस्तोता मनोहर पोखरेल 1637औं श्रृङ्खलासहित लघुकथा वाचनको क्रमलाई अगाडि बढाउन गइरहेका छौँ। आजको विमर्शकमा समीक्षक आदरणीय धीरकुमार श्रेष्ठजी आइरहनु भएको छ। आज पनि हामी रातको 7:40 देखि 8:30 सम्म यहाँहरूका बीचमा लघुकथा वाचन र विमर्शमा रहनेछौँ। हामीलाई अन्तिम समयसम्म यहाँहरूले साथ दिनुहुनेछ। दीपक समीम आइसक्नु भएको छ। हामीले खोल्ने बित्तिकै प्रेम पुन मगर, टिचर नन्दलाल आचार्य, मन्जु अर्याल, सुजित कुमार पोखरेल, सुभाष मेहता, श्याम प्रसाद नेउपाने, दुर्गानन्द ठाकुर, नवराज शर्मा, सत्यजित अनि एडभोकेट कुमार प्रसाद थपलिया आइपुग्नु भएको छ। टिकाराम जोशी पनि आइसक्नु भएको छ। 1637औं श्रृङ्खलामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। टिकाराम जोशीलाई पनि स्वागत छ, नमन छ। हामीले खोल्ने बित्तिकै हामीलाई प्रतीक्षा गरेर बसिरहनु भएको जस्तो लाग्छ। खोल्ने बित्तिकै धेरैजना जोडिसक्नु भएको छ। यसै गरिकन आज हाम्रो सौभाग्य समीक्षक आदरणीय धीरकुमार श्रेष्ठज्यू पनि जोडिसक्नु भएको छ। आज पनि हामीले तीनवटा लघुकथा वाचन गर्नेछौँ र तीनवटै लघुकथाको समीक्षा हुनेछ आदरणीय धीरकुमार श्रेष्ठजीबाट। यसका लागि म लघुकथा वाचन गर्न अनुमति चाहन्छु। धीरकुमार श्रेष्ठ सर प्रवेश गरिसक्नु भएको जस्तो लाग्छ।
हजुर नमस्कार, म आइसकेको छु। सुरुमा अलिकता सुनिएन। सबैलाई नमस्कार छ। सुरु गरौँ।
अहिले त आवाज सुनिएको छ नि सर, होइन? सरको आवाज त सुन्यौँ हामीले।
हजुर, अहिले प्रष्ट सुनिएको छ।
ल, आज सुरुमै जोड्न सकेँ, पहिलो ध्यान नै सरलाई कसरी जोड्ने भन्नेतिर थियो। लक्ष्मण रजक पनि जोडिनु भएको छ टिकाराम जोशीपछि, अनि दीपक कुमार झा पनि आउनु भएको छ। अनि नन्दलाल आचार्यजी स्वागत र नमस्कार प्रस्तोता र विमर्शक लगायत सम्पूर्णमा भन्दै हुनुहुन्छ। यहाँहरू सबैजनालाई स्वागत छ। मैले पहिलो लघुकथा वाचन गर्दैछु। केशव रिजाल पनि छेउछाउमै कतै हुनुहुन्छ होला कि आइसक्नुभयो? मैले उहाँलाई खबर गरेको थिएँ, साह्रै खुसी व्यक्त गर्नुभएको थियो। मैले त पुरस्कार पाए जत्तिकै खुसी महसुस गरिरहेको छु मेरो लघुकथा छनौट भएकोमा भनेर मलाई म्यासेज पठाउनु भएको थियो। केशव रिजालजी योगेश्वर दास भनेर पनि चिनिनुहुन्छ। उहाँको पहिलो लघुकथा रहेको छ रामायण। रामायण लघुकथा यस्तो छ। अग्नि परीक्षाका लागि वेदी तयार गर्नु पर्यो नि विभीषणजी। श्री लक्ष्मणजीले विभीषणलाई भन्नुभयो। विभीषणले यो कुरा अलिक पर ढुङ्गामा रुँदै रुँदै बसिरहेका हनुमानजीलाई भन्नुभयो। हनुमानजीले मन मारेर आफ्ना बानर सेनालाई अराउनु भयो। अति छिटो काम गर्ने भनेर नाम कमाएका बानर सेना मुटुभरि दुःख बोकेर पनि आदेश पाल्नका लागि भिडिहाले। बानर सेनामा कोही कोही त कलाकार नै रहेछन् कि क्या हो। वेदी यस्तो सुन्दर बनाए कि त्यति राम्रो सिर्जनालाई जलाउन जो कोहीलाई पनि हिचकिचाहट हुन्थ्यो। वेदीको त के कुरा गर्नु, आज यहाँ साक्षात लक्ष्मी सम्राट दशरथकी पुत्रवधु, विदेहराजकी अति प्यारी पुत्री, मर्यादा पुरुषोत्तम श्री रामजीकी अर्धाङ्गिनी, त्यो युगकी सबैभन्दा सुन्दर कोमलाङ्गी श्री सीताजीको सतीत्वको परीक्षा लिनुपर्ने कठोर परीक्षा अग्निदेवलाई थियो। खासमा आज उनलाई आफू अग्नि भएकोमा धिक्कार लागिरहेको थियो। स्नान गरेर पवित्र वस्त्र लगाएकी श्री सीताजी अत्यन्तै गम्भीर तर पूर्ण आत्मविश्वासका साथ वेदीमा उभिनुभयो। त्यो दृश्य त्यहाँ उपस्थित कसैले हेर्न सकिरहेका थिएनन्। आकाशबाट हेर्न भनेर बसेका देवगणले पनि आफ्ना आँखा छोपे। अब वेदीमा अग्निको प्रवेश भयो। आगोले पवित्र सीताजीको शरीर स्पर्श गर्न सक्ने कुरै थिएन, सकेन। त्यसै बेला अचानक लक्ष्मणजीको हात समाएर बसिरहनुभएका श्री रामजी दन दन बलिरहेको अग्निवेदीमा चढ्नुभयो। श्री सीताजीलाई अङ्गालो मार्नुभयो र भन्नुभयो, हे मैथिली, परीक्षा तिमीले मात्र होइन मैले पनि दिनुपर्छ र आज हामी दुवैजना उत्तीर्ण हुनुपर्छ। विराटनगर 13 रोडसेस चोक मोरङबाट हुनुहुन्थ्यो हाम्रा सर्जक केशव रिजाल योगेश्वर दासजी। रामायण शीर्षकको लघुकथा लिएर म यो रामायण शीर्षकको लघुकथाको समीक्षा गरिदिनका लागि आदरणीय धीरकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद सञ्चालक मनोहर पोखरेलज्यू। मैले केही भन्नुभन्दा अगाडि सम्पूर्ण सहभागीमा फेरि पनि नमस्कार भन्न चाहन्छु। सञ्चालकज्यूहरूमा पनि आभार प्रकट गर्न चाहन्छु र आजका सञ्चालक मनोहर पोखरेलज्यूबाट हामीले रामायण शीर्षकको लघुकथा सुनिसकेका छौँ। अब उहाँले भनिसक्नुभयो, यो कथा चाहिँ केशव रिजालद्वारा लेखिएको हो।
केशव रिजाल योगेश्वर दासका नामबाट पनि परिचित हुनुहुन्छ भन्ने कुरो यही लघुकथाबाट थाहा हुन्छ। अब यो लघुकथाले चाहिँ अब हाम्रोमा पुरा कथाको एउटा चलन छ, प्राचीन कथाहरूलाई हामी पुरा कथा भन्ने गरेका छौँ। हो, त्यो पुरा कथाले जुन कुरो व्यक्त गरेको छ त्यसलाई पुनर्कथन गर्ने उद्देश्यका साथ केशव रिजालले यो रामायण शीर्षकको कथा लेख्नु भएको हो, लघुकथा लेख्नु भएको हो भन्ने मलाई लाग्छ। इतिहासमा, हाम्रो प्राचीन इतिहासमा के देखिन्छ भन्दाखेरि नारीहरूले मात्र सतीत्वको परीक्षा दिनुपर्ने देखिन्छ। त्यही सन्दर्भलाई यो लघुकथामा यथावत रूपमा प्रस्तुत गरिएको छ। तर त्यस क्रममा यहाँ पुरुषको पतित्वको पनि परीक्षा हुनुपर्ने तर्कलाई यो लघुकथाले अगाडि सारेको छ। यसरी नारीका साथसाथै पुरुषले पनि पतित्वको अग्नि परीक्षा दिनुपर्ने कथ्यलाई लघुकथाले प्रस्तुत गरेको छ भन्ने मलाई लाग्छ। यस मामलामा नारीको आग्रह पूर्वाग्रहका बावजुद पुरुष नै अघि सर्नुपर्ने सार वस्तुलाई उहाँले प्रकटमा ल्याउनु भएको छ। यसरी लघुकथा लैङ्गिक समानताको आधुनिक पक्षमा उभिएको छ। लैङ्गिक समानताका लागि पुरुषको उदात्त चरित्र उत्प्रेरित भएर अग्निवेदीमा होमिन अग्रसर भएको चाहिँ यहाँ देखाइएको छ। उसलाई कसैले पनि कर लाएको छैन, तर ऊ आफै स्वयं उत्प्रेरित भएर अग्निवेदीमा, पतित्वको अग्निवेदीमा होमिएर आफ्नो पतित्वको शुद्धता वा पवित्रताको चाहिँ नै परीक्षा दिन अग्रसर भएको देखिन्छ वास्तवमा। अब पुरुषलाई यसरी आफ्नो पतित्वको परीक्षा दिन कुनै पनि नियम कानुन अथवा मूल्य मान्यताले बाध्य पारेको स्थिति देखिँदैन वास्तवमा। ऊ स्वयं उत्प्रेरित भएको छ। यसबाट के बुझिन्छ भन्दाखेरि पुरुष पनि जसरी नारी सतीत्वयुक्त हुन्छ त्यसै गरी पुरुष पनि पतित्वयुक्त हुनुपर्छ र बखत परेको बेलामा नारीले मात्रै होइन पुरुषले पनि स्वयं उत्प्रेरित भएर यो पतित्वको आदर्शलाई प्रस्तुत गर्न सक्नुपर्छ भन्ने कुरो यो लघुकथाले व्यक्त गरिरहेको छ। अब यो लघुकथामा पात्र तिनै छन् भनेको पुरा कथाको जुन पात्र हो उनीहरू नै छन्। परिवेश पनि पुरानै छ। अधिकांश पात्रले प्रस्तुत गर्ने चरित्र पनि उही पहिलाको जस्तै छ। केवल एउटा फरक यो लघुकथामा पाउन सकिन्छ, त्यो भनेको मूल पात्रको चरित्र हो। अब मूल पात्रको चरित्र इतिहासमा चाहिँ हामी पुरुषोत्तम अथवा पुरुषमा उत्तम चरित्रका रूपमा देख्छौँ। यही रूपमा उनलाई प्रस्तुत गरिएको छ। भन्नुको अर्थ रामायणमा रामलाई चाहिँ मर्यादा पुरुषोत्तमका रूपमा चाहिँ प्रस्तुत गरिएको छ। राम आफ्नी पत्नीको सतीत्वको परीक्षालाई केवल मूकदर्शक भएर त्यति बेला चाहिँ अब रामायण कालमा चाहिँ उभिराखेको देखिन्छ। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यही मूल चरित्र केवल मूकदर्शक भएर पर्यवेक्षण मात्रै गरिराख्दैन, आफ्नी पत्नीले अग्निवेदीमा होमिएर सतीत्वको परीक्षा दिइरहँदा बरु त्यसको साटो ऊ आफै पनि पतित्वको स्वच्छताको परीक्षा दिनुपर्ने भनेर पत्नीसँग स्वयं अग्निवेदीमा उभिन पुगेको छ। यो एउटा फरक छ। अरू कुरो पात्र परिवेश उही हुँदा हुँदै पनि यो एउटा चाहिँ मूल पात्रको जुन एउटा आदर्श छ, त्यो मूल पात्रको आदर्श चाहिँ यहाँ केवल मर्यादा पुरुषोत्तम भएर तटस्थ बसिराख्ने रूपमा मात्रै होइन कि स्वयं अग्निवेदीमा चाहिँ नै संलग्न भएर आफ्नो पतित्वको पनि परीक्षा दिने रूपमा चाहिँ यहाँ देखिन्छ। वास्तवमा यो एउटा भिन्नता छ पुरा कथा र यो लघु कथामा।
अब यहाँ पुरुष अनुशासित र स्वयं परिचालित हुनुपर्ने मूल्य स्थापना गर्न खोजिएको छ। नारी मात्र होइन, पुरुष पनि अनुशासित र स्वयं परिचालित हुनुपर्ने मूल्य स्थापना गर्न खोजिएको छ। यो चाहिँ पुरुषको आफ्नै जिम्मेवारी हो भन्नेमा लघुकथा सहमत हुनुहुन्छ। पुरुषले पतिको जिम्मेवारीलाई कसैको करकाप बिना नै स्वयंमेव अथवा आफै पुरा गर्नुपर्ने हुन्छ भन्ने कुरो चाहिँ लघुकथाकारले यो लघुकथामा गर्नुभएको छ। यसो भयो भने मात्रै नारीको साथसाथै पुरुष पनि आदर्श चरित्रको भयो भने मात्रै नारी र पुरुषका बीचको लैङ्गिक विभेदको अन्त्य हुने, दुवैका बीचमा समानता र समन्यायिकता पनि कायम हुने विश्वास लघुकथाले गरेको छ। पुरुषको स्व अग्रसरता नै लैङ्गिक समानता स्थापनाका लागि सर्वोत्तम उपाय सिद्ध हुन सक्छ भन्ने विचार लघुकथाले बलियो गरी समातेको छ भन्ने मलाई लाग्छ। पुरुषलाई कर गराएर चाहिँ नि त्यता प्रवृत्त गराउनु भन्दा पनि ऊ आफै त्यसका लागि उत्प्रेरित हुन जरुरी छ भन्ने कुरो यो लघुकथाले भनिराखेको भन्ने मलाई लागेको कुरो हो। अब अन्त्यतिर यहाँ एउटा विचारणीय पक्ष छ, त्यो के हो भने सम्पूर्ण परिवेश पनि पुरा कथात्मक, अघि पनि भनियो, सम्पूर्ण पात्र पनि पुरा कथात्मक र सम्पूर्ण सन्दर्भ पनि पुरा कथात्मक। तर प्रस्तुत गर्न खोजिएको जुन कथ्य हो त्यो कथ्य मात्र नयाँ छ। यसले गर्दा कथ्य र परिवेश एवं सन्दर्भका बीचको तादात्म्यतामा कता कता मेल खान बाँकी रहेको हो कि भन्ने भान चाहिँ मलाई परेको हो। पुरा कथाको बियाडमा कता कता वृक्षारोपण हुन गयो कि भन्ने लाग्न पनि सक्छ। सम्भवतः पुरा कथाले नारीलाई मात्र होइन आदर्श रूपमा प्रस्तुत गर्ने गरेको, यो सन्दर्भमा पुरुषलाई पनि आदर्श रूपमा प्रस्तुत गर्ने चाहनाको फलस्वरूप यसो भएको हुन सक्छ। जे होस्, लैङ्गिक रूपले केवल स्त्रीले मात्र पतिको सतीत्वमा खरो उत्रिनु पर्ने र आदर्श चरित्र का रूपमा प्रस्तुत हुनुपर्ने ऐतिहासिक सन्दर्भमा पुरुषले पनि स्वेच्छाले पत्नीत्वमा बेदाग उत्रिएर आदर्श चरित्र प्रस्तुत गर्नुपर्ने नवीन सन्दर्भलाई यस लघुकथाले स्थापना गर्न खोजेको छ। यसर्थ यसको यो आदर्शवादी सारवस्तु चाहिँ एउटा उल्लेख्य पक्ष हो भन्ने मलाई चाहिँ लाग्छ। अब आज वाचन भएको पहिलो लघुकथाका बारेको मेरो विचार यतिमै म विश्राम दिन्छु। अब हामी दोस्रो लघुकथाको वाचनतिर लाग्छौँ, त्यसपछि म पुनः उपस्थित हुनेछु।
धेरै धेरै धन्यवाद सटिक र स्पष्ट विमर्शका लागि आदरणीय धीरकुमार श्रेष्ठ सरलाई। यहाँ केशव रिजालजी पनि आइसक्नु भएको छ, सर्जक जसको कथा भर्खरै हामीले वाचन र विमर्श गऱ्यौँ, उहाँ पनि आइसक्नु भएको छ र धन्यवाद दिइरहनु भएको छ। वाचन र विवेचना दुवै सुन्दर, सरहरूको जति धन्यवाद भने पनि कम हुन्छ मैले भनेर विमर्श सकिनुभन्दा पहिले नै सरले लेखिसक्नु भएको थियो टिप्पणी। सटिक र स्पष्ट विमर्श, नमस्कार भन्दै अक्षान्त कौडिन्य र टिचर नन्दलाल आचार्यले पनि लेखिरहनु भएको छ। सारथी बाल पत्रिका पनि आइसक्नु भएको छ, हार्दिक स्वागत र नमन छ। अनि यसै गरी म देखिरहेको छु निरज कोइराला आइपुग्नु भएको छ। निरौला प्रसाद नारायणजी नमस्कार सबैलाई भनिरहनु भएको छ। लक्ष्मीकान्त चौधरी पनि नमस्कार भन्दै आइपुग्नु भएको छ। जानकी कर्मचारी सबैमा हार्दिक नमन भन्दै हुनुहुन्छ। सादर आभार सरहरूमा भनेर केशव रिजालजीले पनि लेख्दै हुनुहुन्छ, नमस्कार पनि भन्दै हुनुहुन्छ। प्राध्यापक डाक्टर पशुपति फुयालजी पनि शीर्षकमै कौतूहलमय रामायण भनेर लेख्नु भएको छ भनेदेखि हार्दिक नमस्कार सम्पूर्ण महानुभावहरूमा भनेर अर्को टिप्पणी पनि लेख्नु भएको छ। तुलसी सिंह खड्का पनि आइपुग्नु भएको छ। नवराज शर्मा पनि आइपुग्नु भएको छ। नयाँ वर्षको पूर्व सन्ध्यामा सबैलाई हार्दिक अभिवादन भन्दै हुनुहुन्छ। उहाँ सात समुद्र पारी भएर पनि हामीलाई सधैँ सम्झिनुहुन्छ, सधैँ आउनुहुन्छ। बिहानको नास्ताको समयमा उहाँ 9 बजे, लगभग 9 बजिसकेको होला त्यहाँ अमेरिकामा, हाम्रो यहाँ चाहिँ नि 8 बज्दैछ।
नन्दलालजीले स्वागत र नमस्कार प्रस्तोता र विमर्शकमा भन्दै हुन्छ। दीपकजी, लक्ष्मणजी सबैजना आउनुभएको छ। बिन्दु पौड्याल बस्ती पनि नमस्कार सबैमा भन्दै आइपुग्नु भएको छ। अबको लघुकथा पनि बिन्दु पौड्याल बस्तीकै रहेको छ। नमस्कार सबैलाई भन्दै आइपुग्नु भयो बिन्दुजी। अब यहाँकै लघुकथा रहेको छ, सुनौ है त। लघुकथा पहिले सुनौ, त्यसपछि हामी विमर्श सुन्नेछौँ। लघुकथाको शीर्षक रहेको छ पुनर्मिलन, बिन्दु पौड्याल बस्ती। लघुकथा सुरु यसरी हुन्छ। ए, उनीहरू सँगै छन्, तिमीले राम्रो कुरा सुनायौ त, कसले सहजीकरण गरिदिएछ र? पहिले पनि मन परेर भागी भागी अन्तर्जातीय विवाह गरेका हुन्। जे होस्, छोराछोरीका लागि कल्याण नै भयो, ऋषिरामले भने। छोराछोरी स्कुल पठाएपछि सहरका महिलाहरूको घरमा केही काम हुँदैन, बसी बियालो गर्न सामग्री पाइहाल्छन्। खालि दिमाग शैतानको घर त्यसै भनेका कहाँ हुन्, विष्णु प्रसादले भने। त्यही त, कसको लय लयमा लागेर स्वर्ग जस्तो घर पनि लथालिङ्ग बनाइसकेका थिए। यसरी मिल्नु नै रहेछ, किन फेरि रडाएको मच्चाएर दुनियाँ हँसाएका हुन् कुन्नी? ऋषिरामले उनीहरूको चरित्र खोतल्दै गए। विष्णु प्रसादले थपे, त्यसले पनि उचाल्यो उचाल्यो, केही देखेन, छोडिदियो। मोटै रकमको दाबी गर्न उक्साएको रहेछ, हात लाग्यो शून्य जस्तो देख्यो होला, अनि ऊ आफ्नो बाटो लाग्यो, यो आफ्नो घरमा पुनः आइनी। ऋषिरामले भन्दै गए, थोरै विवेक नपुर्याउँदा सुन्दर घर पनि लथालिङ्ग भइसकेको थियो। घर त्यसै कहाँ चल्छ र? एउटा आगो अर्को पानी त हुनै पर्छ। एउटाले आफ्नो गल्ती स्वीकारेर क्षमा माग्दै पसारो परिछे, अर्कोले खटपटबाट उब्जिएको तिक्तलाई बिर्सिएर क्षमा दिएछ। अहिले त सँगै बसेका छन्। सुनौ तिमीले, श्रीमानले त फेरि त्यस्तो केही नराम्रो थाहा पाएमा सम्बन्ध विच्छेद गर्छु भनेर वडामा कागजै बनाएर आएको पो रहेछ। भरतपुर 2 चितवन, 82 साल चैत महिना 20 गते लेख्नु भएको यो लघुकथा थियो, पुनर्मिलन शीर्षकको लघुकथा, जसलाई बिन्दु पौड्याल बस्तीले लेख्नु भएको छ। म उहाँको लघुकथाको विमर्शका लागि पनि आदरणीय धीरकुमार श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद सञ्चालकज्यू। सञ्चालकज्यूले पढ्नुभएको पुनर्मिलन शीर्षकको लघुकथा हामीले सुनिसकेका छौँ। यसलाई भरतपुर चितवनबाट बिन्दु पौड्याल बस्तीले लेख्नु भएको हो भन्ने कुरो पनि उहाँले भनिसक्नु भएको छ। अब यस लघुकथामा मैले देखेको कुरो चाहिँ के हो भन्दाखेरि यहाँ आदर्शको घुम्टोभित्र लुकेको जुन तितो यथार्थ हुन्छ त्यसको घुम्टी खोली चाहिँ उहाँले गरिदिनु भएको छ। लघुकथा सुरुदेखि नै लगभग अन्त्यसम्म आदर्शको सौन्दर्य प्रसाधनका साथ प्रस्तुत भएको छ भन्ने मलाई लाग्छ। यसै क्रममा पाठकलाई आदर्शमै पुगेर यो लघुकथा टुङ्गिन्छ होला भन्नेमा पुरापुर विश्वस्त पारिसक्न आँट्दा नआँट्दै उहाँ लघुकथाकारले फनक्क फर्काएर यथार्थको विद्रुप तस्बिर देखाएर लघुकथालाई समाप्ति दिनुभएको छ। यसले गर्दा लघुकथालाई उहाँले अङ्कुशे संरचनामा प्रस्तुत गर्नुभएको छ भन्ने मलाई लाग्छ। यसले गर्दा अन्त्यमा गएर लघुकथाको अङ्कुशे स्वरूपले पाठकको अन्तर्चेतनालाई कतै चिथोर्न त चिथर्दैन भन्ने मलाई लागेको हो। जे होस्, अचेलको आधुनिक दाम्पत्य जीवनमा देखा परेका चिराहरूलाई देखाउने उद्देश्य यो लघुकथाले राखेको छ। आधुनिक दाम्पत्य जीवन जस्तो हुनुपर्ने हो त्यस्तो छैन भन्ने कथ्यलाई लघुकथाले मूल विषय बनाएको छ। अब बाहिरबाट हेर्दा पति र पत्नीका बीचको द्वन्द्व, लोग्ने र स्वास्नीका बीचको झगडा परालको आगो भने जस्तो देखिन्छ, तर त्यसको अन्तर्तहमा भुसको आगो भएर दन्की नै रहेको हुन्छ र त्यसले पारिवारिक बेमेलको स्थिति सिर्जना गरिरहेको हुन्छ भन्ने कुरो लघुकथाले व्यक्त गरिराखेको छ। यसरी पारिवारिक विघटनको सङ्घारमा उभिएर आजको दाम्पत्य जीवन चलिरहेको यथार्थलाई यस लघुकथाले प्रस्तुत गरेको छ। भुङ्ग्रो माथिको जुन दाम्पत्य जीवन हो त्यसलाई देखाएर लघुकथाले चाहिँ अन्त्य प्रदान गरेको छ। अब वर्तमान समयको दाम्पत्य जीवन कस्तो छ भन्दा यो सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। यही सारवस्तुलाई यो लघुकथाले प्रस्तुत गरेको छ भन्ने मलाई लाग्छ। अब वास्तवमा दाम्पत्य जीवनलाई सरल रेखामा अगाडि बढ्न नदिन यही समाजमा कलुषित तत्त्वहरू पनि विद्यमान छन्। तिनीहरूले के गर्छन् त भन्दाखेरि अमृतमय जुन दाम्पत्य जीवन हुन्छ त्यसमा उनीहरूले विष घोल्छन् र आफ्नो स्वार्थ सिद्धिको चाहिने प्रयत्न गर्छन्। दाम्पत्य जीवनका बीचमा रहेका छिद्र, अब श्रीमान श्रीमतीका बीचमा रहेको जुन एउटा ग्याप हुन्छ त्यसबाट प्रवेश गर्न यस्ता तत्त्वहरू सिपालु हुन्छन्। त्यसै मार्फत त्यो छिद्र मार्फत सरल र सहज दाम्पत्य जीवनलाई कठिन मोडमा पुर्याइदिन्छन्। यिनीहरूको शीर्षमा केवल स्वार्थ सिद्धि मात्र रहेको हुन्छ, अरू केही पनि हुँदैन यिनीहरूसँग। यसको सम्भावना समाप्त भएपछि अथवा स्वार्थ सिद्धि हुने सम्भावना समाप्त भएपछि फेरि यिनीहरू बिचैमा बिचल्ली पारेर छाड्छन् र हिँडिदिन्छन्। यस लघुकथामा पनि यही भएको छ। छँदाखँदाको दाम्पत्य जीवनमा तेस्रो व्यक्तिको स्वार्थयुक्त प्रवेशले लगभग छिन्न भिन्नको अवस्थामा दाम्पत्य जीवनलाई पुर्याइसकेको छ। पत्नीको कमजोरीको प्रवेश मार्ग पहिलाएर त्यसमार्फत पति पत्नीका बीचमा प्रवेश गरेको तेस्रो व्यक्ति अर्थात् खलनायकले पत्नीबाट स्वार्थ सिद्धि नहुने भएपछि ऊ अलगिन्छ र पति पत्नीका बीचमा कायम रहेको जुन खाडल हो त्यो पुरिएर पुनः दुवैका बीचमा मिलन भएको यो लघुकथामा देखाइएको छ। यसरी विघटनको सङ्घारमा पुगिसकेको जुन दाम्पत्य जीवन हो त्यसमा पति वा पत्नी मध्ये कसैको समझदारीका कारणले नभएर वास्तवमा खलनायकको पलायनका कारणले पुनः मिलन सम्भव भएको हो। यहाँ खलनायक आफ्नो स्वार्थ सिद्धि नहुने देखेपछि पति र पत्नीका बीचबाट अलगिन्छ। यहाँ न त पतिले समझदारी देखाएको कारणले यी दुईका बीचमा पुनर्मिलन हुन खोजेको हो, न त पत्नीको कारणले, कसैको पनि कारणले होइन, केवल खलनायक अलग भएको कारणले मात्र भन्न खोजिएको। र खलनायकको प्रस्थान पश्चात मात्र पत्नीले क्षमा माग्ने काम गरेकी छ र पतिले पनि उदार भएर क्षमा दिने काम चाहिँ सम्पन्न गरेको छ। तर यसको पृष्ठभूमिमा पत्नीले क्षमा माग्ने र पतिले क्षमा दिने यसको पृष्ठमा चाहिँ अविश्वासको बादल जुन छ त्यो पूर्ण हटिसकेको देखिन्न। यही कारणले गर्दाखेरि अब यहाँ कानुनी जामा पहिराएर दुईजनाका बीचको पुनर्मिलन भएको रहस्यलाई उद्घाटित गरेर लघुकथा सकिएको छ वास्तवमा। यसरी आधुनिक समयमा जग दह्रो नभएको र धमिरा लाग्दै गरेको जुन दाम्पत्य जीवन छ त्यसलाई पाठकका कठघरामा यस लघुकथाले उभ्याएको छ भन्ने मलाई लाग्छ। अब यो आज वाचन गरिएको दोस्रो लघुकथाको बारेको मेरो आफ्नो विचारलाई म यही विश्राम दिन चाहन्छु र अब हामी तेस्रो लघुकथाको वाचन सुन्नतिर लाग्छौँ।
धेरै धेरै धन्यवाद सरको वाचन र विश्लेषण सुन्यौँ। केशव रिजाल सँगसँगै बिन्दु पौड्याल पनि आउनुभएको छ र विमर्श सुनिरहनु भएको छ। केशव रिजालले बिन्दु म्याडमलाई पनि बधाई छ भनेर लेख्नु भएको छ भने बिन्दु पौड्यालजीले नयाँ वर्षको शुभकामना सम्पूर्ण लघुकथा प्रेमीहरूमा भनेर लेख्नु भएको छ। त्यसै गरी उहाँले लेख्नु भएको छ अर्को टिप्पणीमा, मिठो वाचन र राम्रो विश्लेषण गरिदिनु भएकोमा दुवै सरप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु भन्नुभएको छ। उहाँ भरतपुर चितवनबाट हुनुहुन्थ्यो बिन्दु पौड्याल बस्तीजी। यहाँलाई धेरै धेरै शुभभावना अनि हार्दिक बधाई छ। सुन्दर सुन्दर उत्कृष्ट रचनाहरू लेख्दै गर्नुहोला, लघुकथा प्रतिष्ठानको पेजमा पोस्ट गर्दै गर्नुहोला। हामी सकभर वाचन र विमर्शमा राख्ने जमर्को गरि नै रहनेछौँ। जानकी कर्मचारीसँगै नवराज शर्माजी, केशव रिजालजी, बिन्दु पौड्यालजीलाई हार्दिक हार्दिक नमन छ। अझै केशव रिजालजीको त विराटनगर 13 ठेगाना लेख्नु भएको छ। केशव रिजालजी, मेरो पनि बसाइ हिजो आज विराटनगर 13मै हजुरकै वडामा रहेको छ अस्थायी रूपमा मेरो बसोबास। हजुर यदि विराटनगर 13मा हुनुहुन्छ भने आएको बेलामा भेटौँ भन्दै म तेस्रो लघुकथा वाचनतर्फ अगाडि बढिरहेको छु। हामीलाई टिप्पणी पनि सँगसँगै लाइक पनि गर्दै गर्नुहोला। हामीलाई विश्व सिग्देलले माया गर्नुभएको छ, केशव रिजालले, दीपक कुमार झा र दिनेश सिंहले माया गर्नुभएको छ भने सविता गौतमजीले अनि सविता भट्टराईजीले, अरुण नदी खत्रीले, विश्वश्रेष्ठ थपलियाले, प्राध्यापक डाक्टर पशुपति फयालले, गङ्गा प्रसाद पोखरेल अनि लक्ष्मण रजक, नवराज शर्मा र मन्जु हरियालले लाइक गर्नुभएको छ। रामकुमार शिव चौधरी पनि भर्खरै आउनुभएको छ। यहाँ लाइक गर्ने क्रम पनि क्रमशः थपिँदैछ भन्दै छुट्नुभएका साथीहरूलाई मैले जानकारी गराएँ। आज 1637औँ श्रृङ्खला हो र म प्रस्तोता राजविराजबाट लघुकथा वाचन गरिरहेको छु भने काठमाडौँबाट धीरकुमार श्रेष्ठ सर लघुकथाको विमर्श गरिरहनु भएको छ। तेस्रो लघुकथा म वाचनतर्फ अगाडि बढिरहेको छु। तेस्रो लघुकथाको शीर्षक रहेको छ अनुत्तरित गृह कार्य, जसलाई नन्दलाल आचार्यले लेख्नु भएको छ। नन्दलाल आचार्यले लेख्नु भएको अनुत्तरित गृह कार्य लघुकथा यस किसिमको छ। सर, मेरो छोराले आज आत्महत्याको प्रयास गर्यो। फोनको त्यो काप्दो र विदीर्ण नारी स्वरले मेरो मुटुमा सिधै प्रहार गर्यो। म एउटा शिक्षक, केही बेर अघिसम्म रातो मसीले विद्यार्थीका कापीमा शुद्ध र अशुद्ध छुट्याउँदै थिएँ, तर त्यो एक वाक्यले मलाई अचानक आफ्नै पेसागत धर्मको कठघरामा उभ्याइदियो। औँलाहरू शिथिल भए। टेबुलमा छरिएका कापीहरू मलाई थिच्न आएका पहाड जस्ता लाग्न थाले। कुन विद्यार्थी होला ऊ? के मेरै कठोर अनुशासनले उसको श्वास थुनेको त होइन? मेरो आँखा अगाडि ती कलिला अनुहारहरू घुम्न थाले, जुन निर्दोष त थिए तर अदृश्य बोझले निहुरिएका थिए। के मैले दिएको गृह कार्य ज्ञानको उज्यालो नभएर उसको जीवन निल्ने अन्धकार त बनेन? मेरो ढुकढुकीको गति बढ्यो, पसिनाले निधार भिज्यो। कहाँ हुनुहुन्छ तपाईँ? के भयो उसलाई? मैले हतारिँदै सोधेँ। मेरो स्वरमा भय र पश्चाताप मिसिएको थियो। उताबाट आमाको सुकसुकाहाट सुन्यो। सर, ऊ कोठा थुनेर भित्रै बसेको छ, भन्छ सिर्जना र खेल बिनाको त्यो यन्त्रवत बोझले मलाई गलाइसक्यो। बरु म समाप्त हुन तयार छु, तर त्यो बौद्धिक दासत्व स्वीकार गर्दिन। म छाँगाबाट खसे जस्तै भएँ। म मद्दतका लागि दाहिने दौडिनै आँटेको थिएँ, तर त्यही क्षण फोनमा अर्को स्वर गुन्जियो, शान्त, गम्भीर र निकै धारी। नमस्ते सर। म स्तब्ध भएँ। त्यो स्वर त मेरै विद्यार्थीको थियो। आमाले त केवल नाटक गर्नुभएको सर, म शिक्षाको बोझ शीर्षकमा एउटा कथा लेख्दै थिएँ। सुतिरहेको समाज र सुतेको पाठ्यक्रमलाई बिउजाउन एउटा झट्काको खाँचो थियो। म निशब्द भएँ। मेरो हातको रातो कलम भुइँमा खस्यो। उसले संवाद जारी राख्यो। सृजनशीलता मार्ने बोझिलो गृह कार्य भन्दा त काल्पनिक मृत्युको यो प्रहसन नै बढी जीवन्त हुँदो रहेछ, होइन र सर? फोन काटियो। टोट टोट गर्ने आवाज मात्र बाँकी रह्यो। म लामो समयसम्म त्यही शून्यतामा उभिरहेँ। आज जीवनमा पहिलो पटक मैले पढाउने होइन, आफैले सिक्ने एउटा कठिन गृह कार्य पाएको थिएँ। चैत महिनाको 22 गते सिराको गोलबजारबाट लेख्नु भएको थियो। यो लघुकथा अनुत्तरित गृह कार्य, जसको सर्जक हुनुहुन्थ्यो नन्दलाल आचार्य, उहाँको यो लघुकथाको पनि विमर्श गरिदिनका लागि म आदरणीय धीरकुमार श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद प्रस्तोताज्यू। तपाईँले हामीलाई अनुत्तरित गृहकार्य शीर्षकको लघुकथा पढेर सुनाइसक्नु भएको छ। यसलाई नन्दलाल आचार्यले लेख्नु भएको हो भनेर पनि यहाँले हामीलाई जानकारी दिइसक्नु भएको छ। अब उहाँ नन्दलाल आचार्यबाट लेखिएको जुन अनुत्तरित गृहकार्य शीर्षकको लघुकथा हो, यसले आजको यान्त्रिक शिक्षा पद्धतिप्रति बौद्धिक विमर्श प्रस्तुत गरेको छ भन्ने मलाई लागेको कुरो हो। सृजनशीलतालाई उत्प्रेरित नगर्ने शिक्षा पद्धतिका विरुद्धमा बौद्धिक तर्क यो लघुकथाले प्रस्तुत गरेको छ। बाटो बिराएको आजको जुन शिक्षा पद्धति हो त्यसलाई पाठकका सामु प्रस्तुत गर्ने उद्देश्य उहाँले यस लघुकथा मार्फत राख्नु भएको छ। र आजको जुन बोझिलो शिक्षा पद्धति छ यसले सृजनात्मकतालाई प्रोत्साहन गरिरहेको छैन भन्ने सारवस्तुमा यो लघुकथा लेखिएको छ। यसरी सृजनशीलता वास्तवमा शिक्षा पद्धतिमा हुनुपर्ने हो भन्ने कथ्यलाई यो लघुकथाले प्रस्तुत गरेको हो। शिक्षाले सहज सिकाइलाई अङ्गीकार गर्नुपर्नेमा थोपरिएको सिकाइलाई महत्त्व दिइरहेको छ। यसले विद्यार्थीलाई सृजनशील होइन कठपुतली बनाउँदै लगेको छ। शिक्षकले जसो जसो भन्यो विद्यार्थीले त्यसै त्यसै गर्नुपर्ने कठपुतली बनाउँदै लगेको छ। र शिक्षा सरल हुने भन्दा पनि दिनदिनै यो कठोर हुँदै गइरहेको छ भन्ने कुरो यो लघुकथाले भन्छ। र सहज ग्राह्य हुनुपर्थ्यो शिक्षा वास्तवमा, तर यो लादिएको बन्दै गएको छ र यसको बोझ तल विद्यार्थीहरू निसासिरहेका छन्। विद्यार्थीहरूको प्रतिभाले स्वतन्त्र रूपले विकास गर्ने अवसर पाउनुपर्ने हो, तर त्यो पाइरहेको छैन। विद्यार्थीभित्रको प्रतिभालाई पहिचान गरी त्यसलाई बाहिर प्रस्फुटित हुने अवसर प्रदान गर्ने खालको शिक्षा पद्धति वास्तवमा आजको आवश्यकता हो भन्ने यस लघुकथा मार्फत हामी बुझ्न सक्छौँ। तर यसको ठिक विपरीत प्रकृतिको शिक्षा पद्धति चाहिँ अहिले विद्यमान छ। अब शिक्षाका पाठ्यक्रम पनि विद्यार्थीका लागि सहज ढङ्गले मार्ग प्रशस्त गर्ने भन्दा पनि भारी बोकाउने प्रकृतिको छ वास्तवमा। यसले गर्दा विद्यार्थीभित्रको सृजनशीलताले प्रोत्साहन पाउने भन्दा पनि दुरुत्साहन भोग्न बाध्य हुँदैछ भन्ने कुरो हामी बुझ्न सक्छौँ। यसैका विरुद्ध यो लघुकथामा नाटकीय अभिनयात्मकता पनि प्रस्तुत गरिएको छ। वास्तवमा शिक्षा विद्यार्थी मैत्री हुनुपर्ने हो, सहज हुनुपर्ने हो, तर त्यसको विपरीतमा यो शिक्षा चाहिँ थोपरिएको छ। यस्तो शिक्षा पद्धतिका अनुयायीहरूको आँखा खोल्न यो लघुकथा प्रयत्नशील छ भन्ने मलाई लाग्छ। लघुकथामा घटना न्यून छ, धेरै ठुलो घटना यहाँ घटेको छैन, तर घटनाको प्रभाव स्वरूप फैलिएको जुन तरङ्ग छ त्यसको फैलावट चाहिँ लघुकथाभरि हामी पाउन सक्छौँ। यही तरङ्गभित्रको शिक्षा पद्धतिका नाटकीय उत्पादनका कारणबाट बौद्धिक तर्कहरू प्रस्तुत गरिएको छ। वास्तवमा लघुकथाकार लघुकथा लेखनमा उद्देश्यपूर्ण ढङ्गले लागिराखेका छन्। लघुकथा लेख्नुभन्दा अगाडि नै उहाँले एउटा उद्देश्य स्थापित गर्नुभएको छ र त्यो उद्देश्य सिद्ध गर्नको लागि उहाँ कम्मर कसेर लागिराख्नु भएको छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसै कारण उहाँभित्रको जुन एउटा बौद्धिकता हो, त्यो बौद्धिकताले चाहिँ यो लघुकथालाई माध्यम बनाएर निकास पाइरहेको छ भन्ने मलाई चाहिँ लाग्छ। यही कारणले गर्दाखेरि पात्रहरूले जुन सहज र स्वाभाविक सोच पाउनुपर्ने हो र क्रियाकलाप उनीहरूको हुनुपर्ने हो, त्यसबाट उनीहरूले लघुकथाकारका कारण विमुक्ति प्राप्त गरेका छन्। किनभने लघुकथाकार आफ्ना पात्रहरूबाट एकछिनका लागि पनि अलग हुनुभएको छैन, सँगसँगै अगाडि बढिराख्नु भएको छ। परिणाम त शिक्षकमुखी शिक्षा उप विद्यार्थीले प्रश्न उठाउन सक्ने हैसियत उहाँले आफ्ना पात्रलाई प्रदान गर्नुभएको छ। विद्यार्थीले यहाँ शिक्षा पद्धतिको चाहिने विषयमा प्रश्न उठाउन सक्ने हैसियत प्राप्त गरेको छ। त्यसका लागि त्यो हैसियत प्रदान गर्न लघुकथाकार चाहिँ उदार बनेर देखा पर्नु भएको छ वास्तवमा। र आफूभन्दा अग्रज शिक्षादाताको चेतनाहीन खुला आँखाले देख्न नसकेका तथ्य उप प्रकाश पार्न ऊ विद्यार्थी बाध्य भएको छ। अब ऊ विद्यार्थीका लागि शिक्षादाताहरूले नसोची दिएपछि विद्यार्थी आफै नाटकीय रूपमा प्रस्तुत हुनुपर्ने बाध्यतामा परेको छ वास्तवमा। यी सबै कुरा चाहिँ वास्तवमा लघुकथाकारका उदात्तता हुन्, वास्तवमा उदारता। यो किन भन्दा अशक्त र असमर्थलाई भरथेक गरेर सशक्त र समर्थ रूपमा प्रस्तुत गर्ने लघुकथाकारको उदारताको कारण ती पात्रहरू, अघि भनिएका पात्र चाहिँ विद्यार्थी पात्र क्षमताभन्दा माथि उठ्न सकेको छ। सामान्य विद्यार्थी पनि शिक्षाको लक्ष्यप्रति बौद्धिक रूपमा प्रस्तुत हुन सक्ने हुनुमा पनि लघुकथाकारको जुन भरथेक छ त्यो नै जिम्मेवार भएको छ वास्तवमा। यी चाहिँ यस लघुकथाका विशेष र मननीय चिन्तनीय पक्ष हुन् भन्ने मलाई लाग्छ। अहिलेसम्मको शिक्षा पद्धति वास्तवमा एकोहोरो छ, वान वे ट्राफिक भने जस्तो छ, शिक्षकले दिने विद्यार्थीले ग्रहण गर्ने। तर होइन, अबको शिक्षा पद्धति चाहिँ दोहोरो हुन आवश्यक छ अथवा टु वे ट्राफिकको हुन आवश्यक छ। विद्यार्थीले पनि दिन सक्छ, शिक्षकले पनि दिन सक्छ। विद्यार्थीले दिँदा शिक्षकले लिने, शिक्षकले दिँदा विद्यार्थीले ग्रहण गर्ने, यो खालको चाहिँ नि दोहोरो शिक्षा पद्धति आजको आवश्यकता हो भन्ने खुलासा चाहिँ उहाँ लघुकथाकारले यो लघुकथा मार्फत गर्नुभएको छ। र शिक्षामै उहाँ चाहिँ क्रियाशील व्यक्ति भएको हुनाले अबको शिक्षा कस्तो हुनुपर्छ भन्ने कुरो पनि उहाँले चाहिँ नि आफ्नो एउटा बौद्धिक मन्थन चाहिँ यो लघुकथा मार्फत प्रस्तुत गर्नुभएको हो भन्ने मलाई लाग्छ। उहाँ अब यो लघुकथा प्रतिष्ठानका सञ्चालकहरूमध्ये, व्यवस्थापकहरूमध्ये उहाँ पनि एकजना हुनुहुन्छ र उहाँ स्वयं साहित्यका विभिन्न विधामा आफै कलम चलाउनुहुन्छ र यसमा चाहिँ उहाँले यसरी आफू जुन क्षेत्रमा चाहिँ समर्पित रहेको त्यही क्षेत्रको अथवा शिक्षा क्षेत्रको विषयलाई चाहिँ उहाँले उठाउनु भएको छ भन्ने निवेदन गर्दै म आफ्ना कुरालाई यहीँ विश्राम दिन्छु। र अब आज हामीले तीनवटै लघुकथाको वाचन पनि सुनिसकेका छौँ र विमर्शलाई पनि यथाशक्य मैले प्रस्तुत गर्ने प्रयत्न गरेँ। अब हाम्रा सञ्चालकज्यूले आजको कार्यक्रमलाई विश्राम दिनेतिर लाग्नुहुनेछ, त्यसका लागि म उहाँतिरै अबको पालो चाहिँ अगाडि सार्छु।
धेरै धेरै धन्यवाद सर, यति स्पष्ट, सटिक र मननयोग्य विश्लेषण, समीक्षा, परिचर्चाका लागि धेरै धेरै धन्यवाद छ। आज तीनवटा लघुकथा वाचन भए र तिनैजना सर्जकहरू आज हामी बिचमा लघुकथा श्रवण गरिरहनु भएको छ, सुनिरहनु भएको छ। भर्खरै टिचर नन्दलाल आचार्यजीको लघुकथा पनि हामीले सुन्यौँ। उहाँले पनि टिप्पणी उतार्नु भएको छ। साहित्यिक पाराले शैक्षिक क्षेत्रको मेरो लघुकथाको मननीय शल्यक्रिया गर्नुभई मार्गनिर्देशन र उत्प्रेरणा दिनुभएकोमा विमर्शक धीरकुमार सरप्रति कृतज्ञता जाहेर गर्दछु। स्पष्ट वाचनका लागि मनोहरजीलाई धन्यवाद भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै शुभभावना छ, बधाई छ। अन्जु शर्मा पनि आउनुभएको छ, स्वागत गर्दछु। कल्पना मरासिनीलाई देखिरहेको छु, स्वागत गर्दछु। यहाँहरूलाई जानकारीका लागि आज यो 2082 सालको अन्तिम दिन हामी 1637औँ श्रृङ्खलामा प्रवेश गरेको छौँ र आज त्यो श्रृङ्खला पनि वाचन र विमर्शको क्रम सकिएको छ। भोलि नयाँ वर्ष आउँदैछ, सबैजनाले नयाँ वर्षको शुभभावना पनि यहाँ व्यक्त गरिरहनु भएको छ। जानकी कर्मचारीले हजुरहरू सम्पूर्णमा नववर्ष 2083को मङ्गलमय शुभकामना भन्नुभएको छ। अब केही दिन त यो 82 नै झुन्डिने होला, त्यसपछि बल्ल बानी पर्ने होला 83को। हार्दिक शुभकामना सबै साहित्य प्रेमीहरूमा नववर्ष 2083को भनेर लेख्नु भएको छ सुरेश कुमार पाण्डेले। अनि केशव रिजालले अवश्य भेट्नेछु सर, मेरो अभाग्य हुनेछ भन्नुहुनेछ। भाग्य हामी दुवैको हुनेछ सर, यहाँको मात्र होइन। रामकुमार शिव चौधरी पनि आउनुभएको छ सप्तरीको सप्तकोशीबाट। अब हेरौँ यहाँ कसले हामीलाई लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, हामी हेरिरहेका छौँ। केही साथीहरू थपिनु भएको छ। बिन्दु पौड्याल बस्तीले पनि लाइक थप्नु भएको छ, सुरेश कुमार पाण्डेले, जानकी कर्मचारीले पनि लाइक थप्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। नवराज शर्माजी, लक्ष्मणजी, मन्जु हरियालजी, गङ्गा प्रसाद पोखरेलजी, प्राध्यापक डाक्टर पशुपति फुयालजी, कल्पना मरासिनीजी, दिपकजी, दिनेश सिंह, विश्व सिगदेलजी, केशव रिजालजीले पनि मायाको सङ्केत गर्नुभएको छ। कल्पना मरासिनीले हार्दिक नमन सम्पूर्णमा भनेर लेखिरहनु भएको छ। आजको तिनवटै लघुकथाको वाचन सकिएको छ। केशव रिजालले लेख्नु भएको छ, अब लगभग 4 घन्टापछि आइपुग्ने नयाँ वर्ष हामी सबैका लागि खुसीको र सृजनशीलताको वर्ष बनोस्, हार्दिक शुभकामना भन्नुभएको छ। महान दार्शनिक लघुकथा नन्दलाल सरको सुन्दर वाचन भनेर केशव रिजालजीले पनि लेख्नु भएको छ। नन्दलालजीलाई धेरै धेरै धन्यवाद। यहाँको टिप्पणी अझै पनि होला, मैले जति देखेँ त्यतिलाई वाचन गरेँ, अरू नदेखेकोलाई म फेरि पुनः हेर्नेछु। कार्यक्रम सकेपछि पनि किरण आचार्यले सबैमा नमस्कार भनेर लेख्नु भएको छ। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ। बिन्दु अधिकारी ढकाल पनि आइपुग्नु भएको छ। नमस्कार सर भन्ने टिप्पणी सँगसँगै नयाँ वर्षको मङ्गलमय शुभकामना भन्नुभएको छ भने नवराज शर्माजीले सुन्दर कथाहरूको सुन्दर वाचन र विश्लेषण भनेर लेख्नु भएको छ। मैले यत्तिकै टिप्पणीहरू देखेँ आज, फेरि पनि हेर्नेछु। यहाँहरू सबैजनालाई धन्यवाद। भोलि आज पुरानो वर्ष हामी सक्दैछौँ 2082 साल। यो अवधिमा हामीबाट भएका कमी कमजोरीहरू, त्रुटिहरू छन् भने हामीलाई क्षमा याचना गर्नुहोला। हाम्रै कारणले कसैको चित्त दुखेको रहेछ भने कृपया त्यसका लागि पनि लघुकथा प्रतिष्ठान नेपाललाई त्यसको एडमिनको हैसियतले मलाई र मेरो सिङ्गो लघुकथा प्रतिष्ठान परिवारलाई पनि क्षमा याचना दिनुहोला भन्ने शुभ अपेक्षा गर्दै आगामी नयाँ वर्षमा यहाँको अपेक्षामा खरो उत्रिनका लागि यहाँहरूको सुझावहरू, यहाँको मार्गदर्शनहरूलाई हामी अवलम्बन गर्दै अगाडि बढ्ने प्रयत्न गर्नेछौँ। यो बाचा बन्धनसहित आगामी नयाँ वर्ष सबैका लागि रमाइलो बनोस्, सबैको शुभ होस्, सृजनशीलताको वर्ष बनोस्, राम्रा राम्रा सिर्जनाहरू, रचनाहरू हामीले पढ्न, देख्न, सुन्न पाऊँ भन्ने शुभ भावना राख्दै यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दछु। म राजविराजबाट मनोहर पोखरेल र काठमाडौँबाट धीरकुमार श्रेष्ठ सर पनि हामी दुवैजना यहाँहरूको बिचबाट बिदा हुन चाहन्छौँ। यहाँहरू सबैको जय होस्, लघुकथाको जय होस्। शुभरात्रि।
हस्, नमस्कार, शुभरात्रि, धन्यवाद।